साथी हो, गुड मर्निङ, नमस्कार साथी हो सबैजनालाई। सबैजना दिदीबहिनी, दाजुभाइ, देश विदेश हुने दाजुभाइ दिदीबहिनीलाई मेरो धेरै धेरै नमस्कार। आज चाहिँ म नयाँ भ्लग ल्याउँदैछु। म चाहिँ आज मेरो आँखाको अपरेसन गर्नलाई जाँदैछु तिलगङ्गा हस्पिटल, होइन। अलि डर डर त लागिरहेछ, तर केही हुन्न होला, होइन। अब साथीहरूले राम्रोसँग हेरिदिनु होला। अनि के हुन्छ, आज जाँदैछु, डर डर त लाग्दो रहेछ, कसो गर्ने होला भनेर। आँखा जाली के अरे खुर्किने होला, दुख्छ होला भने जस्तो लाग्छ। सबैजनाले गरिरहेको छ। अब खप्नै पर्यो, दुःख भए पनि जे भए पनि दुख्छ भनेर भएन। फेरि संसार देख्ने आँखा बन्द हुँदै गएको छ। एउटा आँखाले अलिअलि देख्छ, एउटा आँखाले देख्दै देख्दैन। अझ कस्तो कस्तो लागिरहेछ। खोइ डर हो कि न कस्तो कस्तो भइरहेछ मलाई। 2-3 दिन भयो है। ल त साथी हो, अहिले हस्पिटल पुगेपछि देखाउँछु। 2 बजी पुग्नुपर्छ, लाइन बस्नुपर्छ। आज फागुन 8 गते मेरो चाहिँ अपरेसन भनेछ। अब राम्रै डाक्टर पर्ला कि कस्तो पर्ला है। बुढाको त बिचरा बिग्रियो, एउटा आँखा बिग्रिएछ बुढाको, बिचरा देख्दैन। मेरो साथीहरू हेर्नु त यहाँ, मेरो आँखा अपरेसन गर्ने साथीहरू यही हो। एउटा बुढा यहाँ छ, एउटा नातिनी यहाँ छ। यी एउटै बुढा भने त यही हो, एउटै नातिनी भने यही हो। आँखा अपरेसन गर्ने मै हो। हामी के अरे माछापोखरीबाट बस चढ्यौँ, हस्पिटल जानु, तिलगङ्गा पुग्ने।
हस्पिटल पनि आइपुग्यो। हामी हस्पिटल पनि आइपुग्यो।
मेरो भदै र बहिनी आइपुगेको छ। म मेरो साथी। चिन्ता लाग्यो क्या मेरो भदैलाई हो?
हजुर?
चिन्ता लाग्यो क्या फुपूको? आइपुगेछ त भेट्नलाई।
भेटौँ भेटौँ लाग्यो रे।
हो, बिचरा मेरो भदै आइपुग्यो, धन्यवाद।
अपरेसन हुँदैछ भनेर।
हुँदैछ भनेको म जान्छु भनेर भनेको नि, हुन्छ भनेर। म त त्यहाँ रोडसम्म ल्याइदिन्छ होला भनेको, भदा त यहीँ तिलगङ्गासम्म पुर्याइदिउँला नि भन्ने।
ए, झन् खुसी लाग्यो।
त्यो अब एकतिर जाने, एकतिर अपरेसन गर्ने मान्छे बिस्तारै स्याहार गरिरहनु भन्न।
हामी हौ।
ल अब।
अब भित्र गयो, हामी छिर्यो।
हस्पिटल।
अनि सब ग्रुप लाएर बस्ने। समय।
साँच्ची दिदी, मेरो पनि हेर्न पर्ने थियो है। त्यो अस्ति तपाईँले कहाँ पत्ता लाग्यो?
अब हामी यहाँ पैसा
गर्ने
नयाँ नयाँ दर्ता गराउनु जानु यतै।
पर्दैन पर्दैन, मेरो घरैले के घरमा चाहिँ कहिलेकाहीँ यसो भेटघाट चाहिँ गर्नुहुन्थ्यो। अब रुम नम्बर 215मा गयो है त। खुट्टा अलिकति काम गर्छ।
200 केही नै होइन, केही नै हुँदैन।
केही हुन्न, केही हुन्न भन्ने मलाई।
केही हुँदैन, एकछिनको, एकछिन 5 मिनटको।
एक्साइटेड।
ल।
सजिलो चाहिँ सजिलो हुँदो रहेछ।
त्यहाँबाट यहाँबाट
बिहान त डराएको थियो, एकदम डर लागेको थियो, दुख्छ होला भनेको थियो, सुई लाउँदा चाहिँ दुख्दो रहेछ।
चाहिँ शेषमती पुल हुँदै जा घरमा पुग्छ।
अब कहिले बोलाएछ त?
अब भोलि बिहान 8 बजी बोलाएको छ फेरि। यो के को लागि बोला हो होइन, डराउनु चाहिँ नपरोस् पशुपतिनाथ भगवान्।
के डराउनु पर्दैन अहिले त्यस्तो एकदमै पर्फेक्ट हुन्छ
अब डक्टर पनि त्यो उनीहरू बात मारे मारे बात मारे मारे के बात मारे उनीहरू च्याउ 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 बात मार्छ
है, भए कि पर्फेक्ट भइसक्यो होला, त्यही भएर हो त।
हो, कस्तो ध्यान यतै छैन उनीहरूको।
अपरेसन पनि सकियो त्यसो भए।
सक्यो ल, कोही डराउनु पर्दैन रहेछ है, राम्रोसँग गरिदिने रहेछ तिलगङ्गामा। हाम्रो बुढाको त बेसरी दुख्यो भनेको थियो है।
है।
कति एक हप्तासम्म टेप लाएर राखेको थियो, अहिले त भोलि नै टेप खोल्ने हो भन्छ। अनि मलाई त सजिलो लाग्यो।
तर राम्रो खालको लेन्स हाल्यो होला नि त, त्यही भएर हो।
होला होला होइन, हो राम्रो खालकोलाई चाहिँ अमेरिकन लेन्स चाहिँ
अमेरिकन लेन्स हाल्यो नि।
कहिलेकाहीँ टिप्पण लाग्दैन, घामले तडक्क टन्किन्छ क्या टाउको,
आउँछ आमै बिचरा।
त्यही बेला खाइदिने।
के भयो कोट्याउनु सक्यो पो भन्छ।
मेरो 25
अब चाहिँ कोट्याउने होला।
निकै टाइम लाग्यो नि दिदी, निकै टाइम लाग्यो।
गरेको
अझै अनि सुतार राख्दो रहेछ नि त, त्यो दबाई हालेर सुतार राख्दो रहेछ नि त, त्यो के हो सुई लाएर।
ए ए त्यो टाइम पुग्नुपर्ने होला नि।
टाइम पुग्नुपर्ने रहेछ नि त, गाह्रो पो रहेछ अपरेसन।
त्यो औषधि पनि अब यताउता गऱ्यो भने के हुन्छ के हुन्छ, पोखिन्छ होइन।
त्यो मिसिनले गर्दछ जम्मै।
कसले के
मा गऱ्यो भने कति सस्तो रहेछ नि त।
सायद त्यो कुरा सोधौँ भनेर दिदीलाई फोन गरेको अर्कै।
1 लाख रुपियाँ आउँछ बिमा गऱ्यो भने,
हजुर
हजुर
स्वास्थ्य बिमा गऱ्यो भने 1 लाख रुपियाँ आउँछ, 1 लाखबाट 5 लाखसम्म आउँछ क्या। वडामा गएर बिमा ऊ गर्ने हो क्या त्यो
हामीलाई नि गर्छ दिदी, हामीलाई नि
म के अरे वर्षको 3500 अरे
औषधिको गर्छ, सबैलाई गर्छ नि।
गर्छ।
सबैलाई 3500, अनि 1 लाखसम्मको उपचार रे।
3500 रुपियाँ लिन्छ क्यारे। 1 लाखको उपचार अनि ठुलो भयो भने 5 लाखसम्म आउँछ।
वर्षै पछि गर्नु पऱ्यो फेरि है,
हामीलाई चाहिँ कस्तो छ भने मलाई र उसको चाहिँ के
अनि वर्षै पछि गर्नु पर्ने 35
3500 बुझाउनु पर्ने।
ठिकै हो भने त्यसै 35
छ भने आर्मी हस्पिटलले गरिदिन्छ, त्यस्तो कुरा चाहिँ गर्दैन होला त्यहाँ।
वर्षै पछि।
के
हाम्रो आर्मीमा गरे नि त फेरि।
हाम्रो बुढाको आँखा
होइन, तपाईँको जहाँ गरे पनि पैसा आउने हो क्या तपाईँको बिमा बिरामी भएपछि।
सोध्छ नि त त्यहाँ।
सोधे बिल हुन्छ नि त औषधिहरू।